भनिन्छ नि, समय कहिले पर्खिदैन। हो, सानो हुँदा पढेको थिएँ, समय न त कसैले थर्काए थर्किन्छ, न त कसैले हप्काए हप्किन्छ, न कसैले रोकाए रोकिन्छ। समय त निरन्तर चलिरहने प्रक्रिया हो। त्यो आज आएर साँच्चै बुझ्दैछु। भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, लास्टसम्म हेर्न नबिर्सनु होला र सब्सक्राइब गर्न भने पनि नबिर्सनु होला। यसको दुईटा पार्ट हुनेछ, एउटा पार्ट यो अनि एउटा पार्ट अर्को हो। म 17 अनि 18 वर्षको कलिलो उमेरमा रमाउँदै गरेको थिएँ। अहिले मेरो उमेर कति भयो एक्ज्याक्टली पार्ट टूमा भनौँला या त इन लास्ट पार्टमा भनौँला। 17-18 वर्षको कलिलो उमेरमा म रमाउँदै थिएँ। कसैले भन्थे कमाउने उमेरमा रमाउनुपर्छ, या त कसैले भन्थे रमाउने उमेरमा पनि कमाउनुपर्छ। तर मलाई लाग्थ्यो 17-18 वर्षको उमेरमा बुवा आमा हुँदाहुँदै पनि मैले के कमाउनु पर्यो, बस रमाउनुपर्छ। हो, समयले साँच्चै नपर्खिँदो रहेछ। समय गएको त थाहा नै हुँदैन रहेछ। मैले जसोतसो बल्ल तल्ल 12 पास त गरेँ, त्यसपछि मैले ब्याचलर जोइन त गरिनँ, किनभने 4 वर्ष लाग्छ, 4 वर्षसम्म को पर्खिन्छौ भने। त्यसपछि मेरो यात्रा लोकसेवा आयोगतिर गयो। म लोकसेवा आयोगमा प्रथम पटक दिएको मान्छे, म 18 वर्षमा पनि दिइनँ क्या। मैले +2 पास गर्ने बित्तिकै ब्याचलर जोइन गरिनँ, यानि कि +2 पास गर्ने बेला म 18+ भइसकेको थिएँ। अनि मैले लोकसेवा दिनुपर्छ भनेर मैले 20 वर्ष क्रसमा फर्म भरेको, त्यो पनि मैले सङ्घमा भरेँ। विडम्बनावश 7-8 वर्षदेखि दिँदै आएका मान्छेहरूको त ननिस्किने रहेछ भने म जब पहिलोपटक दिनेको के निस्किएला र? यो त भाग्यको खेल हो। पहिलोपटक निकाल्ने मान्छे त एकदम भाग्य र पहिल्यैदेखि तयारी गर्दै आएको हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसपछि त्यो पटक मेरो नाम निस्किएन। कति पर्खिनु पर्दो रहेछ थाहा छ? सिधै फेरि 1 वर्षसम्म पर्खिनु पर्दो रहेछ। वाह, न त ब्याचलर पढेको, न त यता लोकसेवा नै राम्रोसँग नाम निस्केको। अनि भएँ मेरो उपनाम नै लफङ्गो। लफङ्गो भन्नाले यताउति डुलिरहने, केही काम नगरी भात खानासाना खाने, केही काम काज नगरी खानेलाई लफङ्गो भन्दा रहेछन्। अझ प्लस नसा पनि खाने मान्छे हो। म नसा पनि युज गर्ने मान्छे, 17-18 वर्षको उमेरमा चुरोट गाँजा खाने मान्छे। धेरै ठुलो लतमा त फसिनँ म, गाँजा साँजा खाएँ, तर त्यो ड्रग्स अनि त्यसपछि इन्जेक्सन के के भन्छन् त्यसमा त म फसिनँ। I hope, किनभने म मिडल क्लासको फ्यामिली, यसमा फस्न पनि हुन्न। यदि फस्यो भने पनि पैसा कहाँदेखि ल्याउने ड्रग्स खान? महँगो सुनेको छु, अत्यन्तै महँगो पर्छ अरे। त्यही भएर मैले त्यतातिर हात पनि लाउने कोसिस गरिनँ र साथीहरू पनि त्यस्तो भएनन्। साथीहरू भए त गाँजा खाने, सुर्ती खाने अनि चुरोट खाने, रक्सी खाने, बियर खाने परे। मैले पनि खाएँ। मैले सोच्थेँ आखिर एक दिन सफलता हुन्छु। न त अहिले सफलता पाएँ, न त अहिले समय नै मसँग रह्यो। यदि म हजुरलाई भन्छु भने हजुर अहिले जति वर्ष हुनुहुन्छ, 17-18 वर्ष हुनुहुन्छ, यो उमेरमा तपाईँले समयलाई यस्तो राम्रो ख्याल गर्नुहोस् कि तपाईँले पछि पछुताउनु नपरोस्। अहिले बिहे गर्ने पनि मलाई मनमा आएन र बिहे गर्ने ख्यालै भएन, किनभने 17 वर्ष 18 वर्षको उमेरमा रिल्याक्स हुन्छ, जिन्दगी चिलमा हुन्छ। तर बिहे गर्ने सोच भने आएन। किन आएन भनेपछि न त कसैबाट प्रेसर आयो, न त कसैबाट दबाब आयो। सुन्थेँ त समाजबाट, यताउति छिमेकीबाट सुन्थेँ, बिहे गर्ने उमेर भयो, बिहे गर कन्ट्रोलमा हुन्छौ। यस्तो रिल्याक्स एजमा कसरी बिहे गर्नु, सोच्नै आएन। तर विडम्बनावश यो पनि गुमाएँ। किन गुमाएँ भन्दा मानौँ कि तपाईँ अहिले 30 वर्षको हुनुहुन्छ भने तपाईँले 17-18 वर्षको केटी तपाईँलाई मान्छे नै भन्दैन र तपाईँलाई हेर्दा पनि हेर्दैन, सिधै रिजेक्ट गरिदिन्छ।
हो। यदि तपाईँले 30-32 वर्षको केटी नै खोज्नुभयो भने भेटिँदैन, किनभने केटीहरूले पहिला नै बिहे गरिसकेकी हुन्छन्। यस्तै कुराहरू मनमा एकदमै एकदमै खेलाउँछ मेरो मनमा। अहिले त न त मैले समय पाएँ, न त कसैको साथ पाएँ, पाएँ त सिधै एक्लोपन पाएँ र दुनियाँबाट हेपाइ पाएँ र सानो भन्ने पाएँ। तर समयलाई एकदम ख्याल गर्नुपर्छ। समय भनेको कहिले पर्खिदैन। एक दिन म काममा गएको थिएँ, मसँगै पढेको एउटा साथी थियो र अर्को केटी साथी पनि थिए। उनीहरू अहिले कहाँ पुगे के पुगे भन्ने बारेमा म पार्ट 2 अथवा लास्ट पार्टमा बनाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला है त।